हालसम्म सहयोग गर्दै आएका छौँ र सहयोग गर्दै जानेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्न चाहन्छु। यसै कार्यक्रमलाई आसन ग्रहणतिर जोड्न चाहे र माला ध्वजा लगाइदिनु हुन सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँको नाम थियो नि त।
यसै अध्यक्ष श्री केशमाया गलुजा पुनज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिक्तानी पुन समाजका वरिष्ठ उपाध्यक्ष श्री टकदेवी शेरपूजा पुनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक गर्दछु। यसै गरी पुन समाज नेपाल केन्द्रीय समितिका उपाध्यक्ष तथा प्रवक्ता साथै यसै संस्थाका सल्लाहकार खिमन सेपूजा पुनज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुन समाज नेपाल केन्द्रीय समितिका महासचिव श्री चन्द्रप्रकाश पाइजा पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी पुन समाज नेपाल केन्द्रीय समितिका महासचिव माफ गर्नुहोला, समाज नेपाल केन्द्रीय कास्की जिल्लाका उपाध्यक्ष श्री बलबहादुर पाइजा पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी रामबजार पुन समाजका अध्यक्ष चन्द्र बहादुर शेरपूजा पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। समाज नेपाल केन्द्रीय सदस्य पदम चटाङ्गीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी रामबजार पुन समाज समूहका पुर्ख्यौली समूहका अध्यक्ष श्री गङ्गाबहादुर शेरपूजा पुनज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
मामा माथि जानु ल, माथि जानु, माथि जानु के होइन, माथि जानु, माथि
माथि आइदिनु होला। यसै गरी हाम्रा माइती राजा श्री जितबहादुर तिरिजा पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै यसै संस्थाका कोषाध्यक्ष श्री टकदेवी खोगामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका सहकोषाध्यक्ष श्री गीता तिरिजा पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै संस्थाका सहसचिव श्री तालमाया तिरिजा पुनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम लामो हुने भएको हुनाले माफी माग्दै आदरणीय दाजुभाइ तथा दाजुभाइहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण चेलीबेटीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, हाम्रा उपाध्यक्षजी चाहिँ छुट्नुभएछ। यसै संस्थाका उपाध्यक्ष।